थिएन। मैले फेरि पनि भने, इतिहासमा हिटलरभन्दा कोही पापी छ भने, हिटलरभन्दा कोही कोडी पापी नष्टी छ भने त्यो चाहिँ केपी ओली हो।
अनि मैले
आज हाम्रो माग पुरा हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ त्यो राज्यले लाज मान्नुपर्ने कुरा हो, त्यो केपी ओलीले लाज मान्नुपर्ने कुरा हो। अहिले म यसो अचम्म परेको छु र मैले बार बार पनि भन्ने कुरा चाहिँ यत्रा मानिसहरूलाई दलित बनाएर, यत्रा मानिसहरूलाई न्याकेर च्यापेर भोकै राखेर आफूलाई बाहुन देखाउन अरूलाई दलित बनाइरहने, आफूलाई धनी देखाउन अर्कालाई गरिब बनाइरहने, आफूलाई राम्रो देखाउन अर्कालाई हिलो छ्यापिरहने यस्तो खालको चाहिँ व्यवस्थाको नेतृत्व, यति धेरै अपराध सबै कुराले चाहिँ घेरिएर बेरिएर यसरी बसेका कोडीहरूको पापीहरूको हुन्छ नि, यस्तोको नेतृत्व गरिरहेका चाहिँ केपी ओलीलाई चाहिँ यो कहिलेसम्म निन्द्रा लाग्ने होला भन्ने चाहिँ म यस्तो बडो चाहिँ अचम्म लागेको छ। म त केले बनाया होला तिम्रो यत्रा मान्छेहरूले चाहिँ रोएर कराएर पनि माग्दाखेरि पनि नदिने कुराले यसले भोलि चाहिँ के मितिमा छ।
अर्को प्रश्न छ, ठिक छ, ठिक छ।
त्यसैले त्यो तपाईँले भनेको जस्तो चाहिँ सरकारले यो कुरा बुझ्नु पर्थ्यो, अहिले नबुझ्दा केही फरक पर्दैन। यो गृहमन्त्रीलाई मैले भने, मेचीका गृहमन्त्रीलाई र के अरे मेचीका प्रधानमन्त्री र महाकालीका गृहमन्त्रीलाई यो निकट भविष्यमा यसको रिप्लाई आउँछ र केही दिनभित्रै कि गेटमा भेट हुन्छ कि बेडमा भेट हुन्छ, त्यो कति बेला भेट हुन्छ थाहा छैन, तर भेट चाहिँ हुन्छ।
भेट चाहिँ हुन्छ। ल ठिक छ। अनि तपाईँहरू जसरी चाहिँ एउटा आन्दोलन गरिराख्नु भएको छ होइन, तर ठुला दलहरूमा ठुल्ठुला दलित नेताहरू पनि छन् कि, जस्तो मिनबहादुर विश्वकर्मा, छविलाल विश्वकर्माहरू, प्रकाण्डहरू, यिनी नाम सुनेकै नेताहरू छन्। उहाँहरू चाहिँ यही स्टेजमा आउँदाखेरि, यही रिपोर्टर्स क्लबकै स्टेजमा आउँदाखेरि अधिकारहरू सुनिश्चित भएको छ सबै कुराहरू भन्नुहुन्छ क्या। उहाँहरूसँग तपाईँहरूको संवाद हुँदैन, उहाँहरू र तपाईँ बिच यति भिन्नता किन छ? उहाँहरूले चाहिँ सबै कुरा राम्रो देख्ने, सबै फिट एन्ड फाइन देख्ने, तपाईँहरूले केही कुरा पनि राम्रो नदेख्ने, केही कुरा पनि मिलेको छैन भन्ने तपाईँहरूको दृष्टिकोणमा यति भिन्नता किन हो? खास तपाईँहरूको कुनै वार्ता हुँदैन तपाईँहरूको?
होइन, अब भेटघाट त हुन्छ, बाटो एउटै छ, तर तपाईँले सोधिहाल्नुभयो, यो बडो अप्ठ्यारो प्रश्न पनि यो संसारमा सबैलाई चाहिँ अब केपी ओलीलाई गाली गर्न जति सजिलो छ, यो आफ्ना मान्छेहरूलाई गाली गर्न चाहिँ अलिक गाह्रो छ क्या फेरि, होइन? दलितलाई चाहिँ गाली गर्न अलिक गाह्रो छ। नभन्नु यो तपाईँले भन्नुभयो यही यो कुरा, फेरि भाइ मारेर खोलाभरि फाल्या छ, बहिनी बलात्कार गरेर जङ्गलभरि फाल्या छ, आमामाथि बलात्कार भइरहेछ, सेते दमाई बाबुहरूको हत्या भएको छ, अजित मिजारहरूको लास अहिले पनि टिचिङ हस्पिटलको मुर्दा घर कुरेर बसेको छ। दलितकै नाममा वडा सदस्य हुने, काङ्ग्रेस महिला वडा सदस्य होइन। अब आज भन्नुपर्छ, तपाईँले सोध्नुभयो यो कुरा पनि भन्नुपर्छ, नभनौँ नभनौँ भन्ने हुन्छ, तर कहिलेकाहीँ मलाई यसो साथीहरू भन्नुहुन्छ यो नबोल्नुहोस्, यो विवाद हुन्छ, दलितलाई भन्नु, अब त्यो परेपछि त भन्नु पऱ्यो, अब बेला आएपछि। काङ्ग्रेस महिला वडा सदस्य होइन, दलित महिला वडा सदस्य। एमाले महिला वडा सदस्य होइन, दलित महिला वडा सदस्य। अहिले जति पनि वडा सदस्यहरू हुनुहुन्छ त्यो सबै दलित भएको कारणले भएको। अहिलेको संसदमा 15 जना जति सांसद हुनुहुन्छ सबै दलित भएको कारणले भएको। अब तपाईँलाई भन्नुपर्छ, आज खुलेर भन्नुपर्छ, 64को 51 जना सांसददेखि अहिलेको 15 जना जति सांसदहरू हुनुहुन्छ सबै दलित भएको कारणले भएको, काङ्ग्रेस भएर भएको होइन। काङ्ग्रेसबाट जति सांसदहरू हुनुभएको छ नि, अब आज खुलेर कुरा गर्नुपर्छ, काङ्ग्रेसबाट जति सांसदहरू हुनुभएको छ दलितहरू, त्यो काङ्ग्रेस भएर भएको होइन, काङ्ग्रेसमा त्याग बलिदान योगदान भएर भएको होइन, दलित भएर भएको। दलितको त्यो कोटा पुरा गर्न हुनुभएको उहाँहरू। आज जति चाहिँ दलितहरू अमेरिकामा गएर बसिरहनु भएको छ नि, आज जति दलितहरू दलितको मुद्दा उठाएर जतिले राजनीति गरेर अमेरिकाको भिसा लागेर जानुभएको छ, तपाईँको अमेरिकाको भिसा चाहिँ दलित भएको कारणले लाग्यो हो। कर्णालीका दलितहरूको नाङ्गो फोटो जुम गरी गरी खिचेर ल्याएर त्यो एम्बेसीमा देखाएको कारणले लाग्यो हो तपाईँको भिसा। तपाईँको छुट्टै योगदानले त्यो अमेरिकाको भिसा लाग्यो होइन। दलितहरूको दलित भएको कारण, दलितको पिर भएको कारणले, दलितको मुद्दाको कारणले तपाईँको त्यो भिसा लागेको। त्यसैले अहिले तपाईँले भनेको जस्तो कसको नाम लिनु, म व्यक्तिगत रूपमा नाम चाहिँ लिन्न। काङ्ग्रेस, एमाले, माओवादी, रासोपा लगायतको नयाँ पुराना मधेस पहाड हिमालका सबै राजनैतिक शक्तिहरूतिर जति पनि दलितहरू हुनुहुन्छ त्यो सबै दलितको कोटामा हुनुहुन्छ। कोही कतै त्यहाँ खुल्ला कोटामा हुनुहुन्न, चाहे पदाधिकारी हुने कुरा होस्, चाहे त्यहाँका कोही पनि केन्द्रीय सदस्यहरू सबै दलित कोटाबाट जान्छ। दलितकै कोटामा वडा सदस्य हुने, दलितकै कोटामा मन्त्री हुने, दलितकै कोटामा सांसद हुने, दलितकै कोटामा चाहिँ पार्टीका पदाधिकारीहरू हुने, दलितकै कोटामा पार्टीका केन्द्रीय सदस्य हुने, अनि दलितकै कोटामा चाहिँ बसिरहने त्यहाँभित्र। तर दलितलाई पर्या बेला ढुङ्गो बोल्ला, मुढा बोल्ला, त्यो पऱ्यो त्यो मुखबाट तातो भात फाल्दैन। अनि यसो बसिरहेको म यसो हेर्छु अहिले पनि काङ्ग्रेसभित्र चाहिँ त्यो दलित सङ्घ भन्ने सबै पार्टीका आफ्ना दलितका विङ्सहरू छन्। गुलामहरूको अध्यक्ष को बन्ने भन्ने कुराको त्यहाँ प्रतिस्पर्धा भइरहेछ। अब तपाईँले सोध्नुभयो, आज भन्नुपर्छ, यो विवाद भए पनि भयो, अब यो जे जे भए पनि भयो, यो सत्य कुरा अब भन्नुपर्छ। गुलामहरूको अध्यक्ष को बन्ने भन्ने त्यहाँ प्रतिस्पर्धा भइरहेछ कि काङ्ग्रेसभित्र। दलित सङ्घ भनेको गुलामहरूको सङ्गठन हो भन्नुपर्छ आज।
दलित मोर्चा भनेको गुलामहरूको सङ्गठन हो माओवादीभित्र। मुक्ति समाज भनेको एमालेको दलितहरूको गुलामहरूको सङ्गठन हो। त्यो त भन्नुपर्छ आज खुलेर। अनि यिनको काम चाहिँ के भनेपछि त्यो नेतालाई च्याप्पै घेरो हालेर बस्ने, एउटा दलितले एउटा नेता समातेको छ। अब तपाईँले सोध्नुभयो, आज फेरि भन्नुपर्छ, यसलाई दोहोरा तेह्र हाल्नु होला, अब भन्नुपर्छ यो कुरा। एउटा दलितले एउटा नेताको च्याप्पै फेरो समातेको छ, जहाँ गए पनि दाइ म त पछाडि छु है, म त तपाईँको साथमा छु है भन्ने छ यसलाई मिलाउनु होइन। जहाँ भए पनि म चाहिँ तपाईँको साथमा छु है, मेरो हातमा छोड्नु होला दाइ, तपाईँले छोड्नुभयो भने चाहिँ यसलाई पर्यो, तपाईँले छोड्नुभयो भने चाहिँ मेरो बिचल्ली हुन्छ भन्छ। अन्त पद दिने बेला पनि फेरि कसरी दिन्छ भन्दाखेरि दाइ म यतिदेखि मैले यसो हेरेको छु त्यहाँ, म 64देखि संविधान सभाको रिपोर्टिङ गर्दै आएको, म संसदीय मामिलाको पत्रकार पनि हुँ। म 64देखि संविधान सभाभित्रका प्रतिनिधिदेखि अहिलेसम्मकालाई हेरिरहेको छु। म पनि नजिकबाट आज कर्मले क्यामेरा खिच्न छोडेर पाखुरा खिच्नुपर्ने परिस्थिति आएपछि तपाईँ उतापट्टि हुनुभयो, म यतापट्टि भएँ, नत्र हिजो पनि म उतैपट्टि भएर यसो खिच्दाखेरि उनीहरूको एउटै रिक्वेस्ट चाहिँ के हुन्थ्यो भन्दाखेरि दाइ म यत्रो समयदेखि लागेँ, यत्रो भयो, दाइ मलाई एकचोटि दिनु पर्यो, कमरेड मेरो त सबै सकियो। अब यसरी हात जोडेर लत्ती पत्ती परेर खुट्टामा तेल लगाएर प्रत्येक दलितका नेताहरू पहाडमा तेल बोकेर हिँडेका छन्, म नेल बोकेर हिँडेको छु, अब उनीहरू तेल बोकेर हिँडेका छन्। दाइ खुट्टा दिनुहोस् न, खुट्टामा लाम कि ढाडमा लाम कि हातामा लाम कि कता लाम दाइ भन्छ। फेरि आज भन्नुपर्छ। तपाईँले यसलाई चाहिँ यो सही बहस सुरु गर्नुभयो वा विवादको बहस सुरु गर्नुभयो त्यो तपाईँको कुरा हो। दलितको बारेमा पनि नबोल्ने, तपाईँले चाहिँ दलितको बारेमा नबोल्ने, आफ्नो मुद्दालाई चाहिँ टेप लगाएर टाँसेर राख्ने, इनामेल लगाएर टल्काएर राख्ने, अर्काको मुद्दालाई मात्रै बाहुना मात्रै भन्ने भनेर साथीहरू कमेन्ट गर्नुपर्छ। आज भन्नुपर्छ हामी नेल लगाएर हिँडेका छौँ, नेल बोकेर हिँडेका छौँ, के दलितहरू यहाँ पहाडमा तेल बोकेर हिँडेका छन्। यसले बोलिदियो भने खगेन्द्र सुनारसँग फोटो खिच्यो भने हाम्रो प्रोजेक्ट सकिन्छ भने उनीहरू त आत्तिएर बसेका छन्, अमेरिका भिजा क्यान्सल हुन्छ कि भोलि। अहिले मान्छेहरू चाहिँ यसो फोटो खिच्नु पऱ्यो भने खगेन्द्रसँग नदेखिन गरी फोटो खिच्छ, यो कार्यक्रम अहिले हेरेर आयो भने यसो तलपट्टिबाट फोटो खिचेर दलितको अभियानमा भन्ने फेरि उनीहरू अब योसँग उभियो भने भोलिको चाहिँ टिकट खोसिन्छ कि भन्ने छ। त्यसैले यिनीहरू चाहिँ दलितलाई मलाई खै भन्दै हिँडेका छन्, हामी चाहिँ दलितलाई खै भन्दै हिँडेका छौँ। त्यसैले यो तेल लगाउने अभियान धेरै दिन टिक्छ भने अब तपाईँ आफै भन्नुहोस्, जो मान्छे यति चाहिँ तेल बोकेर दाइ कतापट्टि लगाऊँ, भाउजूको खुट्टामा लगाऊँ कि टाउमा तेल लगाइदिउँ भनेर मालिस गर्ने तेल बोकेर हिँडेका छन्, अब तिनले भोलि पार्टीभित्र कसरी कुरा उठाउँछन् भनेको, तिनले भोलि शेरबहादुर देउवासँग आँखा जुधाएर चाहिँ कसरी बोल्न सक्छन्? केपी ओलीसँग अब अस्ति केपी ओलीले भनेको थियो माइतीघर मण्डलामा गएर जसले फोटो खिच्छ त्यसको लोगो तानेर कठालो समातेर नाइट बस चढाएर घर लहर दिन्छु भने केपी ओलीले औँला ठडाएर कुटी औँला ठडाएर यसो गर्दै जो जो जान्छ म त्यसलाई चाहिँ लहर्छु भनेर दियो। अब कोही दलित मुखको तातो पाप फालेर पनि के हार्नुहुन्छ? यो कुरालाई हाल्नुहोस् आज। अब अलिकता यसलाई चाहिँ तपाईँहरू हाइलाइट बनाइ बनाइ हाल्नुहोस्। यसलाई दलितहरू त्यहाँभित्र काङ्ग्रेसको अपहरणमा छन् आजको मितिमा, भन्नुपर्छ फेरि यो कुरा। काङ्ग्रेसले दलितहरूलाई अपहरण गरेर राखेको छ, एमाले दलितलाई अपहरण गरेर राखेको छ, माओवादीको त अपहरण गर्ने शैली पुरानै हो, उनीहरू त अपहरणै गरेर आएका मान्छे भने सबैभन्दा बढी चाहिँ त्यहाँभित्र अपहरण गरेर टाँसेर न्याकेर च्यापेर दायाँ बायाँ सास फेर्न नपाएर बसेका विचार दलितहरू। अहिले यहाँ यसो बसिया देखे पनि उनीहरू चाहिँ डाइरेक्ट त भन्दैन, तर परबाट ठिक गर्नुभएको छ है, तपाईँले राम्रो गर्नुभएको छ भनेर यस्तो ठिक गर्नुभएको छ भने अँ यसले ठिक पारेको छ यसले भन्छ। फेरि उनीहरू ठ्याक्कै मुख खोलेर चाहिँ भन्न सकेका छैनन् होइन, तर ठिक गराएको छ यसले चाहिँ भन्छन् फेरि उनीहरूलाई पनि। उनीहरू दिउँसो चाहिँ दिउँसो नभने पनि राति हेर्दै गर्दाखेरि चाहिँ अब यसले ठिक गराएको छ। अब यो हाम्रो आन्दोलनले फेरि भोलि फाइदा हुने भनेको यस्तै तेल बोकेर हिँड्नेहरूलाई अब उनीहरूले हिजोसम्म चाहिँ यति एक पाउ तेल बोक्थेन, अब 1 लिटरै बोक्नुपर्छ भन्नेमा चाहिँ यिनीहरू। किन भन्दाखेरि यो आन्दोलन भड्किँदै गर्दाखेरि त भोलि कहीँ न कहीँ फेरि हामीलाई पनि अवसर आउँछ भन्ने छ। त्यसैले अघि तपाईँले ककसको नाम लिनुभयो, म व्यक्तिगत रूपमा नाम लिन्न, तर यो भिडियो हेर्दै गरेर अहिले सुतिया बेला हेर्नु भएको छ वा उठ्या बेला हेर्नु भएको छ, निन्द्रामा हेर्नु भएको छ वा जागेर हेर्नु भएको छ, यो तपाईँको कुरा हो। घरको दैलेखको कुनादेखि संसदको कुनासम्म बसेका प्रत्येक दलितहरूले यो कुरा बुझ्नुपर्छ। तपाईँको मन्त्री हुने स्वाद पुरा गर्ने सन्दर्भमा यत्रो समुदायलाई बन्धक बनाएर राख्न पाइँदैन। मैले तपाईँलाई फेरि भनौँ, यो अझ खिच्नु, तपाईँ एकछिन नआत्तिनुहोस्, अब फेरि अब यति खिच्दा खिच्दै खिचिहाल्नुहोस्। अब तपाईँले भने अस्ति आरजु देउवालाई हजारवटा सिरक लगेर उतापट्टि बाँडी। मलाई यसो अचम्म लागेको कुरा चाहिँ यो देशको एउटा चाहिँ मन्त्रीले चाहिँ हजारवटा सिरक लगेर दलितहरूलाई ल अब तातिएर बस्नुहोस् है, नातिएर बस्नुहोस्, ल तातिएर बस्नुहोस् भन्दै सिरक खपाएर आइनु नि। अब त्यो सिरक खप्याउने कार्यक्रमको आयोजना फेरि कसले गर्छ भन्दा एउटा दलितले गर्छ। त्यहाँ पढाया छ, लेख्या छ, विद्वान छ, बुद्धिजीवी छ, कोट लगाएको छ, ट्याक्क ढाकाटुको लगाएर दलितको कमान्डर मै हुँ, पिएचडी गर्दै तयारीमा छु भन्छ, मास्टर गरेको छु टियुबाट भन्छ। अनि आरजु देउबाले दलित बनाउने जे अभियान थालेको छ त्यो दलित बनाउने अभियानमा त्यसले पढे लेखेको बुद्धिको सबैभन्दा उच्चतम बुद्धि प्रयोग गरेर फेरि दलितलाई दलित बनाउन हिँड्छ। फेरि त्यो फेरि ल भाउजू अब के गर्नु पर्दैन है, यिनीहरूलाई एउटा सिरक उडाइदियो, यति भयो 6 महिना टिक्छ, फेरि गर्मी लाग्छ झुल्लेर आउँछु, फेरि अर्कोचोटि 6 महिनापछि फेरि अर्को सिरक। कहिलेसम्म दलितलाई चाहिँ यसरी सिरक उडाएर राख्नु?
यो शिर गोडाएर राख्ने सन्दर्भ गैर दलितले त दलित बनाए बनाए, हाम्रै दलितका मान्छे पनि फेरि यो कुरालाई चाहिँ फेरि अझै बढी चाहिँ यिनलाई कसरी दलित बनाउने अनि यिनलाई फेरि कसरी चाहिँ मेकअप गरेर राख्ने। मान्छेलाई दलित बनाउने कुरामा गैर दलितले त यहाँका बाहुन छेत्रीले त गरे गरे, उनीहरू त स्वभावले बाहुन थिए, दलित त बनाएर राखे। यहीँका पढे लेखेका दलितहरूले पनि यहाँका दलितलाई अझै बढी दलित बनाएर राखेका छन्। त्यसैले यो कुरा भन्नुपर्छ प्रत्यक्ष। तर तपाईँले यो भन्दै गर्दाखेरि उनीहरू आउँदैन भन्दा केही फरक पर्दैन पनि। तपाईँले कसको नाम लिनुभयो मलाई थाहा छैन, कोही नआउँदा केही फरक पर्दैन। अस्तिको कार्यक्रम हुँदै गर्दा पनि त्यो चाहिँ सडकको आन्दोलनमा सरकार काङ्ग्रेस एमाले सरकारमा थियो, उनीहरू आउँदै आएनन्। उनीहरूले चाहिँ हुइपे जारी गरे। एमाले त कार्यक्रम नै जुदाएर यतातिर पार्टी अध्यक्षले कार्यक्रम गर्ने, उतापट्टि त्यो मुक्ति समाज भन्ने गुलामहरूको सङ्गठनले पनि उतापट्टि अर्को कार्यक्रम गर्ने। एमाले पनि त्यही, काङ्ग्रेसले पनि त्यही भन्यो। अब माओवादीका साथीहरू त हामीभन्दा क्रान्तिकारी कोही छैन, क्रान्ति भनेकै हामीले गर्ने हो भन्ने त्यो खालको भ्रम पालेर बस्नु भएको छ फेरि, होइन? तर पनि फेरि केही फरक पर्दैन। अब अघि तपाईँले जसको नाम लिनुभयो, यिनीहरूले बोलाएर कोही मान्छे आउनेवाला छैनन्, यिनीहरू मलामी त आउनेवाला छैनन्, आन्दोलनमा आउँछन्, त्यो आउनेवाला चाहिँ यति सहिलो छैन यो कुरा। त्यसैले यो कुरालाई गम्भीरताका साथ दिउँ। दलितहरूको मुद्दाको सन्दर्भमा म तपाईँलाई मेरो कुरा टुङ्गाउँदै गर्दा भन्नुपर्छ, नयाँ पुस्ताका साथीहरू जुन ढङ्गबाट आउनुभएको छ, अहिले धेरै साथीहरू यहाँ पनि हुनुहुन्छ, प्रदीपजीहरू भर्खर आउनु भएको छ, नयाँ साथीहरू यहाँ हाम्रो एउटा युवा सर्कलहरू जो तयार भएको छ, यतापट्टि हेऱ्यो पत्रकार पनि युवा, यता हेऱ्यो आन्दोलन कर्मीहरू पनि युवा भयो भने तपाईँ र हामी दुईतिर उभिएर एकतिर हिँड्यौँ भने यो कुराले चाहिँ निष्कर्ष पाउँछ। अब कतिपय साथीहरूले फेरि यति भन्दै गर्दा उहाँलाई नराम्रो छैन, जाग्नुहोस् फेरि, तपाईँहरूको मलामीजामा हामी तयार छौँ, तपाईँको न्यायको लागि तपाईँलाई काङ्ग्रेसबाट अपहरण मुक्त गराउन हामी लड्न तयार छौँ, तपाईँलाई माओवादीभित्र न्याय दिलाउन हामी लड्न तयार छौँ, तपाईँको केपी ओलीले नदिएको न्याय एमालेका दलितलाई हामी दिन तयार छौँ। यो कुरा तपाईँहरूलाई यहाँबाट बुझाउनुपर्छ।
जस्तो तपाईँहरूको पहिलो चरणको 3 गते असोज 3 गते आन्दोलन स्थगित गर्नुभन्दा पहिलो दिन 2 गते चाहिँ जुन गृहमन्त्रीसँग एक किसिमको सहमति भयो भन्नुभयो, सहमति अनुसारको समयावधि सकिएर दोस्रो चरणको आन्दोलन हो यो?
होइन, सहमति भन्नाले उहाँले त उतिखेरै दिन्छु, हिँडेर दिन्छु, तपाईँलाई प्रधानमन्त्रीले दिन्छु, तर अहिले दौरा ल्याउनु भएको छैन र कोट ल्याउनु भएको छैन र भन्ने जस्तो कुरा गर्नुहुन्थ्यो उहाँले। कुर्सी खाली छैन नत्र एकैछिन भयो भने तपाईँलाई प्रधानमन्त्री दिन्थेँ म भन्ने जस्तो कुरा, यो गृहमन्त्रीको कुर्सी यही हो, भोलि आएर बस्ने तपाईँहरू यहीँ त हो नि, आएर नभए बस्नु सक्छिन् भन्ने जस्तो कुरा उहाँले गर्नुभएको थियो। सहमति भनेको त्यस्तो केही पनि भएको थिएन। उहाँले मौखिक रूपमा चाहिँ हामी दिन तयार छौँ, तपाईँहरूले यति धेरै आन्दोलन गर्नु पर्दैन, मौखिक मुखले चाहिँ उहाँहरू पुरा दिन तयार हुनु, मुखले दिने सन्दर्भमा चाहिँ तयार हुनु होइन।
दोस्रो चरणको आन्दोलन निर्णायक बन्छ।
दोस्रो चरणमा होइन, यो त निर्णायक त अझै यो पनि अझै हामी यो अलिअलि अलिअलि चाहिँ एउटा यो माहौल चाहिँ यो अब सबैले बुझेको कुरा एउटा माहौल चाहिँ तयारी गर्दै हुँदै छौँ हामी। मैले फेरि पनि भने असोज 3 गते आउने 82 को असोज 3 गते चाहिँ बानेश्वरमा चाहिँ फाइनल वार हुन्छ। 82 को असोज 3 गते आजैबाट लेखेर राख्नुहोस्। राज्यले भोलि मुद्दा चलाउने सन्दर्भमा पनि यहाँका साथीहरू फोटो खिचेर आउनु पऱ्यो, उहाँहरू नै हो भोलि पनि यो साथीहरू भोलि यहाँका राज्यलाई चाहिने कुरा हामीले नै हो भोलि त्यो गर्ने कुरा। 82 को असोजको 3 गते बानेश्वरमा फाइनल हुन्छ त्यो कुरा चाहिँ। त्योभन्दा पूर्व चाहिँ हामी देशभरि आन्दोलनको तयारी।
अरू छ बोल्ने कोही?
हस्, केही छ भने हस्।